बालुवाटारमा साँच्चै नै एक हिसाबको अराजक किसिमको गतिविधि दुवै पक्षबाट झडपको अवस्था, 50-51 जना संसद लगायतका राजसभाका नेताका गर्दा पक्राउ लगायतका कुराहरूले गर्दा अलिकति
बेला राष्ट्रिय स्वतन्त्र पार्टीका माननीयलाई समेत प्रहरीले बल जब्ती गरेर गाडीमा हाल्ने प्रयास गरिरहेको छ। दृश्य देख्न सक्नुहुन्छ।
खोरमा अहिले बाघ छ र त्यो जिउँदो छ। त्यो बाघ खोरबाट निस्किसके पछाडि टाइगर अभि जिम्दा आयो भन्छ नि, त्यो जिउँदो टाइगरले शिकार गर्न छोड्दैन है, हेक्का राख।
लगातार जाने कुरा
आन्दोलन जान्छ। 65 लाख सहकारी पीडितको पैसा घर घरमा हात हातमा पुग्छ भने 50 वर्ष रवि लामिछानेलाई जेल हालेर ल कुलमान घिसिङजी, तपाईँलाई यिनीहरूले कुर्चीबाट त्यहाँबाट हटाउलान्, माइती घर तपाईँको पनि हो, तपाईँ त्यहाँ आउनुहोस्, लाखौँ जनताले साथ दिन्छन्।
त्यो गर्दा भयो।
तपाईँ माइती घरमा झरेको 24 घन्टाभित्र यिनीहरूले बालुवाटार छोडेर भाग्नु लुटेरा हो कि अन्याय पर्या हो उहाँहरूलाई?
तर हटाउने प्रयास त भइसक्यो।
म त लुटेरा जस्तो देख्छु कि उहाँहरूलाई। जानु होला, देशभर आगो बल्छ। यो ओन्ली फर रविज सल्युसन होइन क्या, यो रिभोल्युसनको निमित्त गरिएको, समग्र रिभोल्युसन।
नि सम्पत्ति शुद्धिकरण कुरा पनि आइरहेको छ।
राष्ट्रपतिबाट हो, राष्ट्रपतिबाट गरौँ, रामवरण यादवबाट सुरु गरौँ, विद्यादेवी भण्डारीबाट सुरु गरौँ, रामचन्द्र पौडेलबाट पनि सुरु गरौँ। लेखा समिति सभापतिकी पत्नीको सहकारी कालो सूचीमा ऋण तिर्न नसकेपछि राजीनामा भनेर आज कान्तिपुरको ठुलो अक्षरमा चाहिँ आज ब्यानर न्युज छापिएको छ। जो सहकारीमा प्रत्यक्ष संलग्नै छैन उनलाई चाहिँ हिरासतमा राखिन्छ, यातना दिइन्छ, हेर्नुहोस् मध्यरातसम्म बयान लिइन्छ। धनीलाई चैन हो, गरिबलाई ऐन हो भनिदेऊ, यो देशमा दुई थरी कानुन छ भनिदेऊ। अनि रवि लामिछानेलाई चाहिँ प्रतिवेदनले दोषी होइन व्यक्ति रवि लामिछाने चाहिँ उपस्थिति भएर सहकारीबाट एक रुपियाँ नि पैसा लिएको भेटिएन, सञ्चालक समितिमा पनि छैनन् उनी, कुनै सहकारीको सदस्य नि होइन भनेर दिएको प्रतिवेदनलाई आधार मानेर रवि लामिछानेलाई यो खेद्नुको अर्थ के हो त? ग्रान्ड डिजाइन होइन। बालुवाटार खाने, बाल मन्दिर खाने, बाँसबारी खाने, टिकापुर खाने, गिरिबन्धु खाने, यी सबै चाहिँ खानीहरूको नाइके चाहिँ कुन कुन पार्टीका रहेछन् त? दामासाईमा रहेछन् नि। हेर्नुहोस्, एमाले आधा, काङ्ग्रेस आधा।
राज्य स्वागत छ यता टिभीमा।
धन्यवाद, नमस्कार।
अब कुराकानीको सुरुवात गरौँ। जुन सहकारी ठगी प्रकरण र सहकारी पीडितलाई न्याय दिने भन्ने कुराको चर्चा र परिचर्चा अत्यन्तै बढी भइसक्यो। अहिले जुन तिहारको नजिकसम्म आइपुग्दा पनि आज जुन राजसभा सभापति रवि लामिछाने पूर्व गृहमन्त्रीसम्म भइसकेका व्यक्ति जुन हिसाबले दुई पटकसम्म हिरासत बसाइमा लम्बिएको छ उनको म्याद थपिएर, र आज बालुवाटारमा साँच्चै नै एक हिसाबको अराजक किसिमको गतिविधि दुवै पक्षबाट झडपको अवस्था, 50-51 जना संसद लगायतका राजसभाका नेताका गर्दा पक्राउ लगायतका कुराहरूले गर्दा अलिकति पेचिलो बन्दै गएको कुरा आइरहेछ। यो प्रदर्शन बालुवाटारसम्म पुगिसकेको छ, यसले कस्तो रूप लिएला? सहकारी पीडितले न्याय पाउनु नपाउने कुरा छुट्टै बहस गरौँला। आजको अवस्थालाई कसरी हेर्न चाहन्छ?
अब हेर्नुहोस्, आज राष्ट्रिय स्वतन्त्र पार्टीले सहकारी पीडितको पक्षमा र सहकारी ठगहरूलाई कारवाही गर्न पर्यो भनेर प्रधानमन्त्रीलाई ध्यान आकर्षण गराउनको निमित्त माइतीघर हुँदै बालुवाटार केन्द्रित आन्दोलन गर्यो। म आफै पनि त्यो आन्दोलनमा गएर आएको। हेर्नुहोस्, तर त्यहाँ कस्तो परिस्थिति थियो भन्दा सांसद देख्ने नहुने, कोटलाको मान्छे देख्ने नहुने, हेर्नुहोस् मात्र खोरा हाल पनि हाल्ने। हेर्नुहोस्, म आफै पनि त्यो नक्सालको भाटभटेनीको अपोजिटमा बसिरहेको थिएँ। कोटला आएर आए चाहिँ रासोपाको चाहिँ समर्थक भनेर हाल गाडीमा हाल भनिहाल्यो। त्यस्तो परिस्थिति। धन्न म चाहिँ तपाईँको खाना खाँदैतिर बचेँ। हेर्नु, खाना
पुकार बमहरू र उभिँदै हिँड्दै गरेको समाएको भनेर आइरहेको छ।
खाँदै नगएको भए मलाई पनि समात्थ्यो, आज समातेर लान्थ्यो। तैपनि चाहिँ तपाईँको भनिरहेको थियो एउटाले त, एउटा अफिसर, प्रहरीको अफिसरले त चाहिँ तपाईँको चाहिँ हाल नि हाल भन्दै थियो। हेर्नुहोस्, त्यस्तो परिस्थिति। त्यति मात्र होइन, अब बालवाला सांसदलाई पनि चाहिँ त्यो दुर्व्यवहार गरेर घचेड्दै गाडीमा गएर
गाडीमा लडाएको देखिन्छ अथवा त्यो बल प्रयोग देखिन्छ,
हो बल प्रयोग गरेर गरेको देखिन्छ। हेर्नुहोस्, उता त्यो नेपाल हाउस क्याफेभन्दा पारिपट्टि त झन् बाटामा हिँड्न पनि पाएन, त्यो भाटभटेनीको छेउतिर पनि सुरुमा त बाटामा हिँड्न पनि पाइएन। हेर्नुहोस्, पछि ठुलो आन्दोलन हो, त्यस्तो थियो परिस्थिति।
प्रहरीको अत्याधिक उपस्थिति छ होइन।
निषेधित क्षेत्र भनेर त्यहाँ तोकिएको थियो।
तर निषेधित क्षेत्रभन्दा भित्र यतापट्टि बाहिर चाहिँ तपाईँको चाहिँ आन्दोलनकारी बस्ने ठाउँमा आएर पनि सुरु सुरुको अवस्थामा पनि मान्छे खोज्दै लाँदै गरिरहेको थियो। पछि मास ठुलो भइसके पछाडि बल्ल भाटभटेनीबाट अलि अगाडिसम्म जानु पाउने स्थिति भयो। होइन भने त बालुवाटारको वरिपरितिर त कहीँ पनि जानै पाइएन। नेपाल हाउस क्याफे त अझै माथि कुरा भइहाल्यो। हेर्नुहोस्, त्यस कारण अब यसले के देखिन्छ भन्दा सरकार यसरी चाहिँ तपाईँको चाहिँ निर्मम भएर आयो कि जो जनता पीडितको पक्षमा, जुन पार्टी सहकारी पीडितको पक्षमा आउँछ उसलाई सरकारले चाहिँ तपाईँको चाहिँ कस्टडीमा राख्छ, हिरासतमा राख्छ अथवा दमन गर्छ। हेर्नुहोस्, अब आजको परिस्थिति हेर्दा पनि रासोपा र सहकारी चाहिँ पीडितहरूले त्यहाँ चाहिँ संयमता नअपनाएको भए त्यहाँ परिस्थिति भड्किने र गोली चल्नेसम्मको परिस्थिति हुन सक्थ्यो। किन भन्दा यता चाहिँ तपाईँको चाहिँ रासोपाको नेता कार्यकर्ताहरू अल्टिमेटम दिइरहेका थिए। म त्यहाँ हुँदासम्म करिब करिब 31 जना, 31-32 जना पक्राउ परिसकेका थिए। बेलुकासम्म करिब 51-52 जना पक्राउ पऱ्यो भन्ने कुरा आयो। हेर्नुहोस्, त्यो धन्न चाहिँ त्यहाँ आन्दोलनकारीहरूले चाहिँ संयमता अपनाएको कारणले गर्दाखेरि चाहिँ ठुलो अप्रिय घटनाहरू हुन पाएन र प्रहरीले त्यो हिसाबले चाहिँ आक्रामक ढङ्गले आइरहेको थियो। बाहिर आएअनुसार 5-6 जना चाहिँ डिएसपी, एसपी, एसएसपीहरूको नेतृत्वमा चाहिँ त्यो कमान्ड थियो भनेर समेत आइरहेको छ। अब पहिलो कुरो हिजो बेलुका नै रासोपाको उपसभापति डिपी अर्यालले गृहमन्त्रीलाई भेटेर भोलि हामी कार्यक्रम गर्दैछौँ, शान्ति सुरक्षाको चाहिँ व्यवस्था गरिदिनुहोस् भनिसके पछाडि गृहमन्त्रीले अश्रु ग्यास पानीको फोहरा तयार गरेर राख्ने हो कि अनि हतियारसहितका प्रहरीहरू तयार गरेर राख्ने हो कि अथवा आन्दोलनकारीलाई चाहिँ तलै रोक्ने हिसाबले चाहिँ तल नै भाटभटेनीसम्म नै निषेधित क्षेत्र भनेर घोषणा गर्ने हो कि शान्तिपूर्ण ढङ्गले आन्दोलन गर्न दिने हो। अनि तपाईँहरूको जस्तो रासोपाको आन्दोलन छ र तपाईँहरूको आन्दोलनमा रेलिङ भाँचिन्थ्यो, टायर बालिन्थ्यो, प्रहरीलाई कुटिन्थ्यो, होइन, फुलका बगैँचाहरू भाँचिन्थे, अनेक हुन्थे। तर रासोपाको आन्दोलनमा एउटा पानीको बोतल पनि प्रहरीलाई प्रयोग भएको छैन। पोखरामा एकजना रासोपाकै कार्यकर्ताले पानीको बोतल प्रयोग गरेछन्, उनलाई रासोपाकै कार्यकर्ताले तलाए। हेर्नुहोस्, आफ्नै कार्यकर्तामाथि पनि उनीहरूले हातपात भयो, त्यहाँ घाइते पनि भए कार्यकर्ता। हेर्नुहोस्, र पछि उनले चाहिँ भोलिपल्ट आएर माफी पनि मागे। हेर्नुहोस्, एउटा गाउँपालिकाको चाहिँ अध्यक्ष रहेछन् उनी। भनिसके पछाडि अब यसले के देखाउँछ भन्दा सरकार निर्मम भयो, सरकारले अत्याचार गर्न लाग्यो र उनले लेख्नेको कलमको निब भाँचिदिने, बोल्नेको मुख बन्द गर्ने र सडकमा उत्रिनेको चाहिँ यही हिसाबले चाहिँ धरपकड गरेर आफ्नो बहादुरी प्रदर्शन गरिरहेछ। त्यस कारणले गर्दाखेरि अब वास्तविक सहकारी पीडितले कुनै पनि चाहिँ तपाईँको चाहिँ तवरले यही सरकार अथवा अब आउने सरकार, यही चाहिँ रोटेसनको सरकारबाट चाहिँ उनीहरूले एक रुपियाँ पनि पैसा फिर्ता पाउँदैनन् र सहकारी ठगहरू, वास्तविक ठगहरू बच्दै जान्छन्, बच्छन् नै, उनीहरूलाई बचाइन्छ र जो सहकारीमा प्रत्यक्ष संलग्नै छैन उनलाई चाहिँ हिरासतमा राखिन्छ, यातना दिइन्छ। हेर्नुहोस्, मध्यरातसम्म बयान लिइन्छ, समय चाहिँ थप्नुपर्ने समय थपिँदैन। हेर्नुहोस्, 148 घन्टामा 3 घन्टा बयान लिइन्छ, अरू समय चाहिँ तपाईँको चाहिँ ती चाहिँ तपाईँको चाहिँ टङ्ग्याएर राखिन्छ। यो अत्याचार भइरहेको छ। अब यो अत्याचार कहिलेसम्म नेपाली जनताले सहन्छ?
होइन, सहकारी ठग प्रकरणमा रवि लामिछानेलाई त अरू सहकारीहरूको पनि नाम कालीमाटीमा भएकोदेखि लिएर सारामा आइसकेको छ अनुसन्धानमा तानिने भन्ने कुराहरू, तर अब अरू ठगीहरूको कुरा आउँदैन भन्ने कुरा त वास्तविकतै हो।
एउटा हेर्नुहोस्,
किन आइरहेको छैन?
हो, अब हेर्नुहोस्, अब यो त पुरा ग्रान्ड डिजाइन हो। हेर्नुहोस्, म त यो तपाईँलाई त यो नियोजित यो ग्रान्ड डिजाइन हो। रवि लामिछानेलाई यिनीहरूले काठमाडौँ पछाडि अब रूपन्देहीबाट पक्राउ पुर्जी जारी भइसक्यो। अब अहिले 16 लक्ष्मीको कुरा गर्न थाले काठमाडौँको। हिजो वीरगन्जको एउटा अर्को सहारा हो, सानो पाइला सहकारीको सानो पाइलाको कुरा गर्दै थिए।
सानो पाइला।
भनिसकेपछि तपाईँ बुझ्नुहोस्, उनलाई कास्कीमा राखिन्छ, त्यहाँबाट फेरि रूपन्देही लगिन्छ, त्यहाँबाट वीरगन्ज लगिन्छ, अनि त्यहाँबाट 16 लक्ष्मी भनेर चाहिँ यहाँ चाहिँ कालीमाटी अथवा काठमाडौँमा ल्याउने। त्यस पछाडि चाहिँ करिब करिब 3 महिना जति चाहिँ उनलाई यसरी नै घुमाउने, उनलाई आजित बनाउने, हतोत्साहित बनाउने, राष्ट्रिय राजनीतिबाट सन्यास लिएर कि टेलिभिजन कर्ममा फर्क होइन भने चाहिँ तपाईँको अमेरिकै फर्क भन्ने हिसाबले यो देशमै बस्न नसक्ने वातावरण यिनीहरूले बनाउँदैछ भन्ने कुरा मैले चाहिँ त्यो अनुभव गर्छु। मैले त्यो चाहिँ तपाईँको चाहिँ यो कुरा चाहिँ अहिले यो जब जब बिस्तारै रोटेसनको हिसाबले फलानु सहकारी, फलानु सहकारी, फलानु सहकारी भनेर यो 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 ग्रान्ड डिजाइन अन्तर्गत आइरहेछ नि, समाचारहरू पनि त्यही हिसाबले बन्ने हेर्नुहोस्। र त्यही अनुसन्धानको क्रममा त्यही हिसाबको आतङ्कित भन्ने कुराहरू पनि आइरहेको छ भनिसके पछाडि अब यसले त्यही कुरा देखाउँछ। अर्को कुरा चाहिँ आज मात्रै 12 भाइ मध्येका दुई भाइले दुईवटा सनसनीपूर्ण खबर समाचार छापेको छ। एउटा जेठो भाइले छापेको छ, हेर्नुहोस्, जेठो भाइले छाप्यो। जेठो भाइले के छाप्यो भन्दा कान्तिपुरले चाहिँ लेखा समिति सभापतिकी पत्नीको सहकारी कालो सूचीमा ऋण तिर्न नसकेपछि राजीनामा भनेर आज कान्तिपुरको ठुलो अक्षरमा चाहिँ आज ब्यानर न्युज छापिएको छ। अब यहाँ भित्र के छ भन्दा अझै महत्त्वपूर्ण कुरा त उसले प्रमाणसहित यहाँ के छाप्यो भन्दा सहकारीमा प्राप्त सर्वसाधारणका लाल पूर्जा धितो राखेर ऋण लिन 2077 पुस 29 को निर्णयमा सहकारी सहभागी भए पनि 78 माघ 5 मा राजीनामा दिएकाले उन्मुक्ति पाउने भनेर उनले दाबी गरेको भनेर फेरि यहाँ यो चाहिँ तपाईँको चाहिँ अदालतमा गएको पत्रसहित पनि छापेको छ। अर्को कुरा चाहिँ यहाँ प्रष्ट के लेखिएको छ भन्दा अर्को ब्लन्डर सबैभन्दा गर्नै नहुने काम चाहिँ के देखिया भन्छ भन्दा मोरङमा सञ्चालित उमागौरी कृषि सहकारीले आफ्ना ऋणीका लाल पूर्जा धितो राखेर, सबैभन्दा खतरनाक कुरा है, ऋणीको लाल पूर्जा धितो राखेर ऋणीको नागरिकताको दुरुपयोग गरेर रूपन्देहीको आरएसडिसी लघुवित्तबाट 4 करोड 25 लाख ऋण लिएको भनेर लेखाएको छ। हेर्नुहोस् त, आफ्ना ऋणीहरूको लाल पूर्जा राखेर नागरिकता दुरुपयोग गरेर मोरङको सहकारीले रूपन्देहीमा गएर ऋण लिएको छ। मोरङको सहकारीले लघुवित्त चाहिँ रूपन्देहीको छ, अनि 4 करोड 25 लाख लिएको छ र थप 3 करोड लिन अञ्जनाले समेत उपस्थितिमा 77 पुस 29 को सञ्चालक समिति बैठकको निर्णय गरेको छ भनेर यहाँ बैठकको निर्णय माइन्युटसहित, यहाँ माइन्युट हेर्नुहोस् तपाईँले, 5 नम्बरमा श्रीमती अञ्जना कोइराला भनेर चाहिँ सदस्य भनेर यहाँ माइन्युटको चाहिँ तपाईँको फोटोकपी पनि छापेको छ। अब यो मान्छेलाई कारबाही हुन्छ हुँदैन हेर्नुहोस्। अब एमालेको पार्टीको केन्द्रीय सदस्य, लेखा समितिको सभापति ऋषिकेश पोखरेलको श्रीमती अञ्जना कोइरालालाई यतिको प्रमाण हुँदा पनि कारबाही किन गरेन, किन उहाँहरूलाई चाहिँ छुपाइयो, किन उहाँहरूलाई उन्मुक्ति दिने बाटोतिर गयो? अब हुन त ऋषिकेश पोखरेलले अस्ति एउटा टेलिभिजन अन्तर्वार्तामा गएर यो पुष्टि गर्यो भने जसले पुष्टि गर्छ उसको घरमा गएर दास बस्छु, दास बन्न तयार छु भने। हेर्नुहोस्, अब धनराज गुरुङको प्रमाण यस्तै आयो ल्याप्चे सहितको, एउटा टेलिभिजनमा गएर गुवा गुवा रोए, अर्कोमा गएर आत्महत्या गर्छु भने। अब हेर्नुहोस्, अब यस्तो छ। अर्को चाहिँ एकजना नेता, ठुलो नेताको श्रीमती, अब उहाँको भुटानीमा नाम जोड्यो, टेलिभिजनमा गएर चाहिँ तपाईँको छोराको कसम खाइन् उनले। अर्को चाहिँ तपाईँको जलरी प्रकरणमा मुछियो एउटा चाहिँ तपाईँको चाहिँ पशु क्षेत्र विकास कोषको चाहिँ सदस्य सचिव, उनले लेखा समितिको चाहिँ के अरे राज्य व्यवस्था समिति, लेखा समिति कता कता गएर समितिमै रोएर दुईवटा छोरी मेरो छोरा यहाँ उहाँ भनेर छोराको कसम छोरीको कसम भनेर उनी त्यहीँ गुवा गुवा रोए। अब यो अरू सबैले रोएर सुख पाउने, जो ठग छन्, ठग किटान भइसकेका छन्, यस्तो प्रमाण आइसक्यो। अनि रवि लामिछानेलाई चाहिँ प्रतिवेदनले दोषी होइन, व्यक्ति रवि लामिछाने चाहिँ उपस्थिति भएर सहकारीबाट 1 रुपियाँ नि पैसा लिएको भेटिएन, सञ्चालक समितिमा पनि छैनन् उनी, कुनै सहकारीको सदस्य नि होइन भनेर दिएको प्रतिवेदनलाई आधार मानेर रवि लामिछानेलाई यो खेद्नुको अर्थ के हो त? ग्रान्ड डिजाइन होइन। यो अहिले मैले एमालेको नेताको कुरा गरेँ। अब यहाँ हेर्नुहोस्, अर्को काङ्ग्रेसको नेताको कुरा नयाँ पत्रिकाले आज छापेको छ।
हेडलाइन।
सहकारीको 8 करोड ठगी गर्ने कार्यकर्ता जोगाउँदा गृहमन्त्री लेखक रमेश लेखक एउटै कसुरमा अध्यक्ष थुनामा पक्राउ पुर्जी जारी भए पनि तरुण दलका नेता संरक्षणमा भनेर नयाँ पत्रिकाले यसरी छापेको छ आज बिहान न्युज बनाएर। हेर्नुहोस्, अब यसमा तल के लेखाएको छ भन्दा तपाईँ यो हेर्नुभयो भने त झन् ब्लन्डर कुरा के छ भन्दा उनलाई चाहिँ तपाईँको चाहिँ यो सहकारी प्रकरणमा चाहिँ तपाईँको चाहिँ परेर पक्राउ पुर्जी जारी भइसके पछाडि पनि उनलाई आजसम्म समातिएको छैन। तर रवि लामिछानेलाई मध्यरात कुर्यो, पार्टी कार्यालय घेरा गरियो, जबकि ठगेको भन्ने कुरा नै प्रमाणित नभएको कुरामा। अर्को सहकारी ठगीमा एमाले प्रदेश सांसदको छोरा भनेर चाहिँ तपाईँको चाहिँ अर्को आइरहेछ, हेर्नुहोस् है, त्यो तपाईँको पक्राउ भनेर आइरहेछ। अर्को फेरि काङ्ग्रेसकै अर्को नेता हेर्नुहोस् है, भ्रष्टाचारमा दोषी ठहर, जिल्ला सभापतिलाई काङ्ग्रेस नेतृत्वको संरक्षण, विधान विपरीत पदमै भनेर वन मासेर भ्रष्टाचार गरेको मुद्दामा सर्लाही जिल्ला सभापति सुरेन्द्र प्रसाद सिंहलाई सर्वोच्चले समेत दोषी ठहर गरे पनि पदमुक्त गर्न पार्टीका जिल्ला उपसभापति लगायतले केन्द्रीय सभापति देउवालाई 80 साल चैतमा लिखित निवेदन बुझाएका थिए, तर देउवा निकट सिंह पदमै बहाल छन् भनेर अब आजको पत्र पत्रिकाको हेडलाइन यस्तो छ। अब तपाईँले बुझ्नुहोस्, यहाँ 3 जना ठगमध्ये 2 जना चाहिँ काङ्ग्रेस, 1 जना एमाले। अब यो चाहिँ पत्रिकाले लेखा अनुसार चाहिँ लेखा समितिको सभापतिको श्रीमती नै सहकारी ठग भनेर यसले लेख्यो भनेपछि पछाडि भ्रष्टाचार गर्ने, ठगी गर्ने, सहकारी ठग्ने, मान्छे बेच्ने, बालुवाटार खाने, बाल मन्दिर खाने, बाँसबारी खाने, टिकापुर खाने, गिरिबन्धु खाने, यी सबै चाहिँ खानेहरूको नायिके चाहिँ कुन कुन पार्टीका रहेछन् त? दामासाईमा रहेछन् नि। हेर्नुहोस्, एमाले आधा, काङ्ग्रेस आधा। हेर्नुहोस्, यति कसले गर्यो, उम्नी कसले गर्यो, नेपाल ट्रस्टको जग्गा कसले गर्यो, नारायणहिटीभित्रको चाहिँ तपाईँको चाहिँ त्यत्रो चाहिँ ठाउँलाई कसले चाहिँ तपाईँको चाहिँ उ गर्यो, उता बतास गयो भनिसके पछाडि ठग को हो त? रवि लामिछाने नै हो त। ल तिमीहरूलाई रवि लामिछाने ठग लाग्छ भने 50 वर्ष जेल हाल के। यदि रवि लामिछाने 50 वर्ष जेल बसेर 65 लाख सहकारी पीडितको पैसा घर घरमा हात हातमा पुग्छ भने 50 वर्ष रवि लामिछानेलाई जेल हाले ल।
त्यो गर्दा भयो,
त्यो गर। तिमीलाई चाहिँ रवि लामिछानेप्रति रिस रहेछ, त्यो गर। तर जनताको पैसा फिर्ता आउँछ त? 1 रुपियाँ पनि पैसा फिर्ता आउँदैन। कुकुरलाई पैसा चाहिँ मासु पैसा दिनु र एमाले काङ्ग्रेसलाई चाहिँ तपाईँको पैसा यिनले खाएको पैसा फिर्ता आउँछ? कुकुरलाई पैसा चाहिँ मासु पैसा दिए जस्तै हो यिनीहरूले खाएको पैसा।
तर बालुवाटारको
अनि अर्को कुरा भनेको आज जुन हिसाबले शान्तिपूर्ण आन्दोलन भइरहेको छ बालुवाटारमा, सांसदहरू लोगो लाएर गइरहेछन् र उहाँहरूले भनिरहनु भएको छ यो रविको
बचाऊ
रिहाईको निमित्त होइन, यो रिभोल्युसन हो, समग्र रिभोल्युसन हो। 46 साल पछाडिका भ्रष्टाचारका चाहिँ फाइलहरू खोल्नको निमित्त एउटा चाहिँ तपाईँको चाहिँ शक्तिशाली आयोगसहित चाहिँ तपाईँको यो सहकारी पीडितहरूको समस्या समाधान गर्नको निमित्त हामी सडकमा छौँ उहाँहरूले भनिरहनु भएको छ। एउटा व्यक्तिको रिहाईको निमित्त होइन, यो समग्र देशको रिभोल्युसनको निमित्त हो भनिरहनु भएको छ। तर प्रहरीको धरपकड त्यो किसिमको हुन्छ, आदेश त्यस किसिमको आउँछ। अब प्रधानमन्त्रीज्यू के भन्नुहुन्छ भन्दा चाहिँ तपाईँको चाहिँ उत्तेजित अभिव्यक्ति दिने होइन, होइन चाहिँ तपाईँको चाहिँ परिस्थितिलाई चाहिँ यो चाहिँ तपाईँको अराजकतातिर लाने होइन, प्रधानमन्त्रीको अभिव्यक्ति छ त्यस्तो।
होइन त राष्ट्र
अनि आफ्नो पार्टीको नेता कार्यकर्ता यस्ता चाहिँ ठग हो भनेर आइसक्यो, अनि उहाँ कानमा तेल हालेर बस्नुहुन्छ हेर्नुहोस्। अनि उहाँलाई चाहिँ सहयोग गरेर जसले काँध हालेर उहाँलाई प्रधानमन्त्री बनायो त्यो पार्टीको नेताहरू सन्दर्भमा यस्तो ठगी कुरा आउँछ, उहाँ कानमा तेल हालेर बस्नुहुन्छ हेर्नुहोस्। धनराज गुरुङ टेलिभिजनमा गएर अन्तर्वार्ता दिइरहेछन्, उनलाई पक्राउ पर्ची हुँदैन हेर्नुहोस्, जबकि त्यही प्रतिवेदनले दोषी ठहर गरेको छ। तर रवि लामिछानेमाथि यिनीहरूले यो किसिमको चाहिँ गरिरहेछन् भनिसके पछाडि अनि हामीले यसलाई प्रतिशोध नबनेर यो वास्तविक चाहिँ तपाईँको कारवाहीको प्रक्रिया भन्ने त हामीले हो। त्यस कारण जनताले त्यो प्रश्नको उत्तर खोजिरहेछन्। तर तपाईँ के गर्नुहुन्छ, यो देशमा यो भ्रष्टाचार कस्तो रहेछ भन्दा एक तह रहेछ हेर्नुहोस्, यो 1000 मात्रै खाने, हेर्नुहोस् त्यो लाखसम्म पनि नजान्ने, हजारमै चित्त बुझाउने, एक तहको त्यो कर्मचारी, एक तहको त्यो नेतो, त्यो तल्लो तहका। अर्को तहको रहेछ 1000 छुँदै नछुने, लाख मात्रै, तर करोडमा नजाने हेर्नुहोस् त्यो अर्को तहको। अर्को तहको लाखबाट बढ्ने, करोडमा नघट्ने, तर अरबसम्म चाहिँ हान्न नसक्ने। र अर्को तहको रहेछ त्यो अरबको अरब हान्ने, अरब मात्रै हान्ने, अरब अरब हान्ने छु, हान्छु, हान्ने आओ, हान्ने आओ भन्ने, र अनि पनि हानिन्छ, फेरि हानिन्छ।
अरब मात्रै हान्ने, अझै पनि हानिन्छ
यिनको चाहिँ तपाईँको व्यक्तिगत हान्ने आओ र यिनको व्यक्तिगत हान्या भए त भन्छन् यिनै। ल हेर्नुहोस् अहिले। र राज्य व्यवस्था समिति र लेखा समितिमा पनि अख्तियारको प्रमुख गएर दुई पटकसम्म त्यहाँ चाहिँ आफ्नो स्पष्टीकरण दिनुभएको छ। नेपालका नेताहरू र चाहिँ व्यापारीहरूले विदेशी भूमिमा गएर चाहिँ तपाईँको चाहिँ घुस खान थाले भनेर अख्तियारको प्रमुख बोल्नुहुन्छ। अख्तियारको प्रमुख नै के भनेर बोल्नुहुन्छ भन्दा तपाईँहरू राजनीतिक दलका नेता कार्यकर्ताहरूले कमसेकम तपाईँहरूको घोषणापत्र, तपाईँहरूको विधान, तपाईँहरूको सिद्धान्त जो छ त्यो कुरा मात्रै, त्यो कुराको एक लाइन मात्रै पालना गरिदिनुहोस् न, नैतिकवान भइदिनुहोस् न, देशमा भ्रष्टाचारै हुँदैन, अख्तियार पनि चाहिँदैन भनेर चाहिँ तपाईँको चाहिँ अख्तियार प्रमुखै भन्नुहुन्छ। एकातिर विदेशी भूमिमा गएर चाहिँ घुस खान्छ नेताहरू, उहाँ आफै भन्नुहुन्छ। मन्त्रीहरू त्यसरी घुस खान्छन्, उहाँ आफै भन्नुहुन्छ। त्यहाँ गएर घुस खुवाउँछन्, उहाँ आफै भन्नुहुन्छ। अर्कोतिर उहाँ के भन्नुहुन्छ भन्दा फेरि तपाईँहरूले सिद्धान्त मानिदिएको खण्डमा, तपाईँहरूले नीति र विचार मानिदिएको खण्डमा त अख्तियारै चाहिँदैन, त्यो पनि उहाँ भन्नुहुन्छ। तर के देख्यौँ हामीले भन्दा अर्बौँ अर्ब खानीले छाती पिटेर हान्द्या हो हान्द्या हो भने हेर्नुहोस्, तर 1000 खानी चाहिँ चार तला माथिबाट हाम फालेर चाहिँ सुसाइड गर्यो। यो हाम्रै आँखा अगाडिको कुरा छ। त्यस कारणले गर्दाखेरि यदि छानबिन गर्ने नै हो भने राष्ट्रपतिबाट छानबिन गरौँ। अब राष्ट्रपतिबाट हो, राष्ट्रपतिबाट गरौँ, रामवरण यादवबाट सुरु गरौँ, विद्यादेवी भण्डारीबाट सुरु गरौँ, रामचन्द्र पौडेलबाट पनि सुरु गरौँ र त्यस पछाडि 6 पटक को प्रधानमन्त्री भयो त्यहाँबाट सुरु गरौँ, 5 पटकमा झरौँ, 5 पटक उनीलाई गरौँ, 4 पटक उनीलाई गरौँ, 3 पटक उनीलाई गरौँ, 2 पटक उनीलाई गरौँ, 1 पटक उनीलाई गरौँ, त्यस पछाडि मन्त्रीहरूलाई गरौँ, उपप्रधानसहित मन्त्रीहरूलाई गरौँ र त्यस पछाडि मुख्य सचिवदेखि सचिव, सहसचिव, उपसचिव हुँदै चाहिँ बल्ल खरदार सुब्बामा झरौँ।
नि सम्पत्ति शुद्धिकरण कुरा पनि आइरहेको छ।
के हामी कहाँ अड्क्यौँ भन्दा खालि खरदार सुब्बा, खरदार सुब्बा, वाइटगढी भन्यो खरदार सुब्बा, हेर्नुहोस् सुनकाण्ड भन्यो खरदार सुब्बा, बालुवाटारमा खरदार सुब्बा, बाँसबारी भन्यो खरदार सुब्बा, बाल मन्दिर भन्यो खरदार सुब्बा, त्यो टिकापुरमा नि कुन चाहिँ खरदार र कुन चाहिँ सुब्बा चाहिँ त्यो घानमा पर्छ हेर्नुहोस्। अनि ठुलो माछा र चिप्लो माछा उम्काउने, अनि यो भुरा माछालाई तपाईँको पछारेर के हुन्छ भन्नुहोस् त? बिचरा त्यो भुरो माछो त्यो 1000 खाने हेर्नुहोस् त। त्यस कारण त शुद्धिकरणै गर्ने हो भने यो तहगत भ्रष्टाचार जुन मैले भने यो 1000देखि अरब खाने होइन, अरबबाट हजारसम्म चाहिँ झरौँ हामी, अरब खानेबाट सुरु गरौँ छानबिन र माथिबाट सुरु गरौँ। किन भन्दा रामवरण यादव पनि आफै डाक्टर भएर पनि सामान्य चाहिँ तपाईँको चाहिँ ग्यास्ट्रिक हुँदाखेरि जापान गएर 60 लाख सकाएर आएको होइन, त्यो भ्रष्टाचार होइन। त्यतिको डाक्टर अब उहाँ त चिकित्सक हो नि, पिएचडी डाक्टर पनि होइन। चिकित्सकलाई थाहा हुँदैन कहाँ दुख्दाखेरि ग्यास्ट्रिक हो भन्ने कुरा, कहाँ दुख्दा अर्को रोग हुन्छ, कहाँ दुख्दा ग्यास्ट्रिक भन्ने कुरा थाहा हुँदैन। बरु मलाई सोधाए भए म भनिदिन्थेँ के खानुपर्छ ग्यास्ट्रिकमा भन्दा पेन्टप भनिदिन्थेँ म। 10 रुपियाँको पेन्टप खाए चाहिँ तपाईँको ग्यास्ट्रिक निको हुन्थ्यो। एक पत्तै किन्दाखेरि चाहिँ 70 रुपियाँ पाइन्छ। तर उनी आफै चिकित्सक जापान गएर 60 लाख सकेर आए। बालवाला चाहिँ राष्ट्रपति हेर्नुहोस् औषध उपचार गर्न जानुभयो, उहाँलाई पनि फेरि चाहिँ ठुलो रोग लागिहाल्यो राष्ट्रपति हुने बित्तिकै 55 लाख खर्च भएर आयो। उहाँले नलिने मनसाय व्यक्त गर्नुभयो, पछि लिने मनसाय व्यक्त गर्नुभयो घुमरो बाटोबाट। हेर्नुहोस् पहिला नलिने मनसाय गर्ने, सञ्चार माध्यममा आउने सबै कुरा, पछि चोर बाटोबाट लिने मनसाय गरेपछि योभन्दा ठुलो भ्रष्टाचार के हुन्छ? छानबिन गर्नु पर्दैन उहाँहरूलाई। पूर्व राष्ट्रपतिको सन्दर्भमा यति हजारको सारी भनेर आयो, हेर्नुहोस् जनताको छोरछोरीको चाहिँ तपाईँको चाहिँ पेट भोको छ, तर उनै चाहिँ राष्ट्रपति हुँदाखेरि राष्ट्रपति कार्यालयबाट भित्र चाहिँ जिम हलका कुराहरू आए, रातो कार्पेट फेरिएका कुराहरू आए, 1 अरबको हेलिकप्टरका कुराहरू आए। त्यो किन चाहिन्थ्यो भन्नुहोस् त? अनि कुनै मान्छे चोखो छ, कुनै व्यक्ति उच्च तहमा रहेको मान्छे कुनै चोखो छ? त्यस कारणले गर्दा अब अहिलेको राष्ट्रपतिको त कानुनी सल्लाहकार नै जीबी राईलाई कहाँ कहाँबाट पैसा ल्याएर कहाँ लगानी गर्ने भनेर कानुनी सल्लाह दिने सल्लाहकार रहेछन्। उनको विषयमा नि कोही बोल्दैन। हेर्नुहोस् बाबुराम कुँवर, हेर्नुहोस् भनिसके पछाडि त यो देश कसरी चल्या रहेछ, यो देश कसले चलाउँदो रहेछ र यो देश चाहिँ तपाईँको चाहिँ अब भविष्यमा यसरी चल्न सक्छ कि सक्दैन। वैदेशिक ऋण 25 खरब भइसक्यो, 3 महिनामा 89 अरब थपिसक्यो। अझै पछिल्लो अस्ति 14 करोड डलरको त चाहिँ 21-20-21 अरब त्यही हुन्छ, हिसाब गर्ने हो भने त 1 खरब 10 अरबको हिसाब आइसक्यो ती। हेर्नुहोस् भनिसकेपछि मूल्य कसरी छ। त्यस कारणले गर्दाखेरि यो आन्दोलन र हामी पनि आन्दोलनमा सहभागी किन भयौँ भन्दा यो ओन्ली फर रबिज सल्युसन होइन क्या, यो रिभोल्युसनको निमित्त गरिएको समग्र रिभोल्युसन, सबै पक्ष चाहिँ भ्रष्टाचार मुक्त चाहिँ तपाईँको चाहिँ यो चाहिँ तपाईँको चाहिँ कानुनी राज्य, विधिको शासन, जनताप्रति उत्तरदायी सरकारको परिकल्पना गर्नको निमित्त बनेको।
तर
अनि विचार हो, यो दुई पात भएको यो कोपिलालाई निमठेर साँच्चै 84मा यसले हाम्रो 84 नै गर्छ, लट्ठी टेक्दै रियाल चौँदै विदेश चाहिँ तपाईँको चाहिँ जेलभित्र जानुपर्छ भन्ने त्रासले अहिले किन बिचरो चाहिँ तपाईँको यो दुई पात भएको बल्ल चाहिँ कोपिलालाई यिनीहरूले निमट्न खोजेको।
यो प्रकरणमा बालुवाटारमा यहाँ आज त भनिरहेको छ राष्ट्र ब्याङ्कमा नोट साट्न गएका समेतलाई सर्वसाधारण समातिएको 50-60 जनामा पर्ने उहाँहरू पनि पर्नु भन्ने कुरा हेर्दाखेरि यो सरकारले गर्न खोजेको कुरा र आन्दोलनकारी र सरकारको यो झडपले अथवा प्रहरीहरूको झडपले त यो रूप कस्तो लिएर त अब हेर्नुहोस्, यसले त अलिकति पेचिलो लियो नि त।
अब हेर्नुहोस्, आज धनतेरस हेर्नुहोस्, धनतेरसमा राष्ट्र ब्याङ्कले के भन्यो भन्दा चाँदीको सुनको सिक्का आज चाहिँ लिन पाइन्छ, साट्न पाइन्छ भन्यो।
साट्न सक्नु
मान्छे लाइन लागे हेर्नुहोस्, तर त्यही लाइन लागे मान्छे चाहिँ अब यिनीहरू चाहिँ रासोपाको अथवा सहकारी पीडितहरू हो, आन्दोलनकारी हो भनेर झ्यापझ्याप समात्दै गाडीमा हाल्दै लग्यो। ल हेर्नुहोस् त, अब यस्तो अब के भने चिन्न पर्यो प्रहरीले, होइन भने निषेधित क्षेत्रभित्र त कोही आएका छैन नि आन्दोलनकारीहरू त, अनि सरकार किन आइरहेको छ यसरी भनिसके पछाडि सरकार तपाईँ हाम्रो चाहना नहुँदा नहुँदै पनि देश बङ्गलादेशको परिस्थितिमा पुगोस्, श्रीलङ्काको परिस्थितिमा पुगोस्, अफगानिस्तानको परिस्थितिमा पुगोस् भन्ने सरकारकै चाहना हो कि भन्ने मलाई लाग्छ। किन भन्दा रासोपाले त आजसम्म पनि एउटा ढुङ्गो खर्च गरेको छैन आन्दोलनको नाममा। हेर्नुहोस्, उसले कुनै पनि अराजक गतिविधि गरेको छैन। आज मात्र एउटा चाहिँ के भन्यो भन्दा बाध्य भएर हाम्रा साथीहरू आधी घन्टाभित्र रिहाई गरेनौ भने निषेधित क्षेत्र तोड्छौँ चाहिँ भने, त्यो चाहिँ भने, किनभने आन्दोलनकारीले त्यति भन्छ, त्यो अल्टिमेटम चाहिँ दिए।
त्यो चाहिँ भने
तर त्यही पनि उनीहरूले निषेधित क्षेत्र तोड्ने, जनतालाई दुःख दिने, प्रहरीमाथि ढुङ्गा बर्साउने त्यो काम उनीहरूले गरेनन्। त्यस कारणले गर्दाखेरि अब त्यस कारणले पनि हामी के बुझ्न सक्छौँ भन्दा यो नितान्त जनपक्षीय आन्दोलन थियो। जनपक्षीय आन्दोलन सरकार पक्षलाई चित्त बुझेन, भएको त्यही नै हो। त्यस कारणले गर्दा सरकार निरङ्कुश भयो, अधिनायकवादतर्फ चाहिँ उन्मुख भयो, राणा शासनमा पनि चाहिँ नभएको चाहिँ कुराहरू अहिले सरकार गरिरहेको छ। अब कुन दिनदेखि हो हेर्नुहोस्, तपाईँले चाहिँ तपाईँ यो क्यामेरामा चाहिँ अगाडि क्याप लगाएर चाहिँ घरमा पूजा कोठामा लगेर सजाएर राखेर चाहिँ बिहान बेलुका आरती गर्नुपर्ने हो कि, हामीले पनि बोल्न नपर्ने हो कि, उहाँ त्यो हिसाबले अगाडि बढ्नु भएको छ। भनिसके पछाडि त अनि यो कसरी चाहिँ तपाईँको चाहिँ गणतन्त्र हुन्छ, लोकतन्त्र हुन्छ? अनि हिजो 62-63को आन्दोलनमा उहाँहरूले होइन हामीलाई उकासेको, राजा निरङ्कुश भयो, बोल्न पाइएन, लेख्न पाइएन भनेर उहाँहरूले नै उचालेर जनतालाई सडकमा लगेर चाहिँ अनि राजा फालेको होइन।
उचालेको
लामिछानेलाई यिनीहरूले फोहोरमा हाले भनेर जुन हिसाबले चाहिँ तपाईँको चाहिँ प्रतिशोध राजनीति गरिरहेछन्, फोहोरमा अहिले बाघ छ र त्यो जिउँदो छ। त्यो बाघ खोरबाट निस्किसके पछाडि टाइगर अभि जिम्दा आयो भन्छ नि, त्यो जिउँदो टाइगरले शिकार गर्न छोड्दैन है, हेक्का राख। उनले जुन दिन उनीलाई पक्राउ पुर्जी भयो नि, पक्राउ पुर्जी भएकै दिन उनले पक्राउ पुर्जीको त्यो पत्रमा हस्ताक्षर गर्न दिने भनेका छन्। आज मलाई तिमीहरूले पक्रियौ, म छुटेर आइसके पछाडि तिमीहरूलाई यही हातले सिग्नेचर गरेर वान बाई वान जेलमा हाल्छु भनेर उनले भनेका छन्। त्यस कारणले गर्दाखेरि टाइगर अभि जिम्दा है, उसले छोड्दैन र उसले तिमीलाई मिसन 84मा 84 नै गर्ने हिसाबले त्यो तपाईँको चाहिँ जनताको चाहिँ साथ र समर्थनको साथ अगाडि बढ्छ एउटा। दोस्रो कुरो, बालुवाटारमा शान्तिपूर्ण आन्दोलन भइरहँदाखेरि यो हिसाबले चाहिँ तपाईँको चाहिँ हस्तक्षेप भइसके पछाडि अब यो आन्दोलन 77 जिल्लामा, सहकारी पीडित त 77 जिल्लामा होला नि,
ए गाउँ गाउँमा छन्,
गाउँ गाउँमा छन् नि। अनि एमालेको काङ्ग्रेसको पनि सबै सहकारी ठग त छैन, त्यो भोट हाल्ने भोटर त्यो बिचरो त्यो त पीडित छ, सहकारी नै पीडित छ, आफ्नो नेताबाट पीडित छ। हेर्नुहोस्, त्यही पार्टीभित्रका पनि साधारण सदस्यहरू आफ्नै नेताबाट पीडित छ भनिसके पछाडि तिनी पनि सडकमा आउलान्। त्यस पछाडिको त्यो परिस्थिति तिमीहरूले थेग्न सक्छौ? 62-63को आन्दोलन जस्तो जनआन्दोलन तिनको रूप लियो भने त्यसको चाहिँ तपाईँको चाहिँ जिम्मेवार कसले लिने? र जनताका छोराछोरी तिमीहरूकै यस्तो बल मिच्याइले गर्दाखेरि छातीमा गोली हान भनेर सडकमा आयो भने त्यसको जिम्मा कसले लिन्छ? त्यही गर्दा आजको परिस्थिति त्यही तपाईँको चाहिँ तिर ढल्किरहेको छ। त्यस कारणले गर्दाखेरि चाहिँ यो अब रासोपाले चाहेर नचाहेर यो आन्दोलन रोकिनेवाला छैन।
आन्दोलन जान्छ। जुन दिनसम्म सहकारी पीडितको हातमा थप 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 पैसा पर्दैन त्यो दिनसम्म यो आन्दोलन अगाडि बढ्छ बढ्छ र बढ्नै पर्छ।
अब यतापट्टि यो कुरा हुँदा यो सरकार अथवा प्रधानमन्त्री केपी शर्मा ओली हुने बित्तिकैदेखि टकराव परेको कुलमान घिसिङ प्रकरण पनि हो, बिचमा बालेनको कुरा पनि छँदैछन्। तर कुलमान घिसिङ प्रकरणमा उद्योगीहरूले बक्यौता नदिँदाखेरिको लाइन काट्ने कुरा, अस्ति भर्खरै पनि लाइन काटिएको कुरा र यो अवस्थाले आज बस्ने मन्त्री परिषदले सायद कुलमान घिसिङले आउट गर्ने हो कि त यो सरकारले भन्ने किसिमको आकलन मान्छेले गरेका छन् र यो चर्चा छ। यो कुरामा सरकार किन लागिरहेछ, कुलमानले आफ्नो अडान छोडेका छैनन्, यो अवस्थाको टकराव कहाँसम्म पुग्ने हो?
अब हेर्नुहोस्, कुलमान घिसिङलाई यिनीहरूले पहिला पनि षड्यन्त्र गरेर निकाले, हामीले नै सडकमा राति पनि सडकमा गयौँ हामी र अदालतले उनलाई फेरि पुनर्स्थापित गरिदियो। हेर्नुहोस्, कुलमान घिसिङकै कारणले गर्दाखेरि आज हामी यसरी चाहिँ बत्ती बालेर अन्तर्वार्ता लिन सक्षम भइरहेछौँ। हेर्नुहोस्, होइन भने एउटा अन्तर्वार्ताकै दौडानमा पनि 3-4 पटक 4-5 पटक लाइन जाने अथवा लाइन कुरेर बस्न पर्ने, सेड्युल चाहिँ भित्तामा टाँसेर बल्ल अन्तर्वार्ताको सेड्युल बनाउनु पर्ने स्थिति हुन्थ्यो। हेर्नुहोस्, अब यो सबै कुरालाई उनले सल्युसन खोजेर त्यत्रो 38-38 अरब ऋण भएको प्राधिकरणलाई चाहिँ तपाईँको चाहिँ 70-72 अरब नाफामा पुर्याए उनले र आज कुशलताका साथ चलाइरहेछन् भने अनि सरकारको मन्त्री के भन्छ भन्दा हामीले चाह्यो भने, मैले चाहेँ भने 10 मिनटभित्र कुलमानलाई हटाउँछु, सरकारको मन्त्री भनिरहेछ। सामाजिक सञ्जालमा भिडियो आइरहेछ ऊर्जा मन्त्रीको। अनि ऊर्जा मन्त्री आफैलाई के के आरोप लागेको छ, उनी आफूलाई त्यो फेरि चाहिँ आफ्ना कुराहरू उनी भन्न चाहँदैनन्। स्काउटको जग्गाको कुराहरू छ, के के कुराहरू छ, त्यो विषयमा सरकारले केही भन्दैन। सरकारको क्याबिनेटको अर्का मन्त्रीहरूलाई के के आरोप लागेको छ, सरकार चुप्प बोल्दैन, चुइक पनि बोल्दैन। उसलाई मात्र सरकार टिकाउनु छ। सरकार टिकाउनुको निमित्त उनले रवि, कुलमान, बालेन जस्ता पात्रहरूलाई चाहिँ सिद्ध्याउनु छ। हेर्नुहोस्, जसले राम्रो काम गर्दै आइरहेको छ उसलाई सिद्ध्याउने र आफ्नो साम्राज्य, भ्रष्ट, ठग र तस्करहरूको साम्राज्य स्थापित गर्ने ध्यानमा सरकार लागेको छ भन्ने कुरा आम जनताले महसुस गरेका छन्। अब यिनीहरूले रवि लामिछानेलाई छोए, हेर्नुहोस् आन्दोलनको यो रूप भइसक्यो। कुलमान घिसिङलाई छोयो भने त हेर्दै जानु होला देशभर आगो बल्छ, देशभर आगो।
आजै हटाउने भनेको त तयारी भनेको आइरहेको छ, सम्भावना।
तर मैले बिहान पढ्दै थिएँ, आज मन्त्रीपरिषद बैठक बस्दैछ। हेर्नुहोस्, नियमित बैठक अन्तर्गतै पर्दो रहेछ यो। हिजो बस्नुपर्ने, तर हिजो प्रधानमन्त्रीले नभ्याउनु भएर आज बस्दैछ र आजै हटाउने तयारी छ भनेर पनि बाहिर काहीँ कोही हल्ला आइरहेको छ। यो भनेको त के हो भन्दा यसपालिको तिहारमा नेपालीलाई अन्धकार बनाउने र यही तिहारमा झ्याप्पा झ्याप चाहिँ इन्भर्टर, जेनेरेटर र चाहिँ तपाईँको चाहिँ यो युपिएसहरू बेच्ने यो ग्रान्ड डिजाइन हो। यो ग्रान्ड डिजाइन भनेर जनताले बुझ्नुपर्छ। तिहारमा बत्ती नभई हुँदैन, त्यही बेला झ्याप्पै लाइन काटिसकेको त यो स्टकमा भएका सबै कुरा बिक्री भइहाल्यो हो। त्यस कारण त्यो ग्रान्ड डिजाइन अन्तर्गत यो हुनपर्छ। होइन भने कुलमान घिसिङ टस्का मस्त छन्, उनले अस्ति लाइन काटिदिइसके सबैका 41वटा उद्योगहरूको। 41 मध्ये 11 त तिर्न आयो नि त, कमसेकम आयो नि ठाउँमा। 11वटा उद्योगले त किस्ता तिर्न आयो, बाँकी 30वटा छ। त्यो 30वटा कसको छत्रछायामा छ भन्दा एमाले काङ्ग्रेसको छत्रछायामा छ। उसलाई नतिर्नु भनेको छ, उसले किन तिर्छ? फेरि जनतालाई एउटा कुरा के बुझाउनु पर्छ भन्दा यो डेडिकेटेड र ट्रङ्कल लाइन भनेको चाहिँ नेपाल मात्रै होइन, संसारका देशहरूमा चाहिँ यो अभ्यासमा छ। हेर्नुहोस्, जहाँ लोड सेडिङ खेप्न पर्छ ती ती देशहरूमा यो अभ्यास रहेछ र ती ती देशहरूमा चाहिँ अति आवश्यक ठाउँमा जहाँ विद्युत नदी नहुँदैन, जस्तै हस्पिटल, त्यहाँ दिनै पर्छ। हेर्नुहोस्, पहिलो प्राथमिकता हस्पिटल पर्छ, अपरेसन भइरहेछ, ठ्याक्क लाइन गयो, समस्या हुन्छ। त्यो गर्दा त्यहाँ 24 घन्टा विद्युत दिनुपर्ने कारणले गर्दा अरूको घरको बत्ती निभाएर, जनताको घरको बत्ती निभाएर हस्पिटलमा दिने चलन छ। त्यस पछाडि त्यसको शुल्क पनि अन्तर्राष्ट्रिय स्तरको छ, त्यसमा चाहिँ डबल शुल्क अथवा चाहिँ 1.5 गुणा शुल्क लाग्ने भन्ने हुन्छ। त्यो सम्झौता बमोजिम उसले शुल्क पनि तिर्नुपर्छ एउटा त्यो। अब त्यो नेपालमा पनि लागू भयो। त्यस पछाडि विद्युत प्राधिकरणले हस्पिटलमा दियो पहिला यो डेडिकेटेड र ट्रङ्कल लाइन, अनि व्यापारीहरूले थाहा पाए। हेर्नुहोस्, हुन त उद्योगीहरूलाई पनि व्यवसायीहरूलाई पनि अँध्यारोमा राख्न चाहिँ पाइँदैन, किन भन्दा मजदुरको रोजीरोटीको कुरा छ त्यहाँ, त्यो पनि लेमेन हो, अन्तर्राष्ट्रिय अभ्यासले त्यही भन्दो रहेछ। तर नेपालका व्यवसायीहरूले पनि उद्योगपतिहरूले पनि हामीलाई पनि चाहियो यो लाइन, डेडिकेटेड ट्रङ्कल लाइन, तपाईँले अहिले हस्पिटललाई दिनुभएको छ, पुग्छ भने हामीलाई नै दिनुहोस्, तर शर्त बमोजिमको हामी तिर्न तयार छौँ भनेर सिग्नेचर गरेका छन् त्यति बेला यी उद्योगिक व्यवसायहरूले। हेर्नुहोस्, अनि तपाईँ हामीलाई अँध्यारोमा राखेर उहाँहरूलाई बत्ती दिएको, हेर्नुहोस्, हाम्रो बत्ती उहाँहरूलाई दिएको, हेर्नुहोस्। अनि एक्जाममा परीक्षामा चाहिँ तपाईँको चाहिँ सामेल हुने विद्यार्थीको घरमा लाइन काटेर उद्योग धन्दा चलाउन दिएको। अनि पहिला चाहिँ तपाईँको चाहिँ पैसा नतिर्ने, हजार हुँदा लाख हुँदा नतिर्ने, अनि जब करोड र अरबमा पुग्यो यो पैसा हामी तिर्न सक्दैनौँ, धेरै भयो भनेर चाहिँ अहिले चाहिँ तपाईँको चाहिँ हल्ला गरेर हुन्छ। सुरुमै मासिक रूपमै तिरे भए त्यति बेला त लाख तिर्दा पुग्थ्यो होला। हेर्नुहोस्, तिरेन तिमीहरूले। अनि यो डेडिकेटेड ट्रङ्कलमा फेरि जरिमानाको नि व्यवस्था छ, समयमा नतिरेपछि जरिमाना लाग्छ 25% 30%। अनि समयमा नतिर्ने, लाख हुँदा नतिर्ने, हजार हुँदा नतिर्ने, अनि करोड हुँदासम्म पनि तिरे भए हुन्थ्यो। अनि अहिले अरबको अरब भइसके पछाडि चाहिँ हामी तिर्दैनौँ सक्दैनौँ भनेर अनि बलौटा छिर्ने, अनि चाहिँ तपाईँ बिचौलियासँग चाहिँ बार्गेनिङ गरेर अनि चाहिँ तपाईँको चाहिँ अदालत जान्छु भने कहाँ भन्ने, अनि अदालत चाहिँ दुवै अदालतले हराइदिएको छ उहाँहरूलाई। तपाईँले जसरी पनि तिर्नुपर्छ, सम्झौता त्यस्तो रहेछ, सम्झौता बमोजिमको पैसा तिर्नै पर्छ भनेर अदालतले भनिसक्यो। अनि अदालतको भइना पैसा, अदालतले गरेको आदेशलाई अनि प्रधानमन्त्रीले चाहिँ भाषण गर्दै हिँड्ने, मन्त्रीले भाषण गर्दै हिँड्ने, अदालतको निर्णय प्रधानमन्त्रीले मान्ने कि नमान्ने, मन्त्रीले मान्ने कि नमान्ने, व्यवसायीले मान्ने कि नमान्ने? अदालतको आदेशले रवि लामिछाने जेल गएको कि अहिले हिरासतमा गएको हो कि होइन? अदालतको आदेशले उहाँहरू चाहिँ तपाईँको चाहिँ अरूलाई चाहिँ हिरासतमा पठाउनुहुन्छ भने अदालतको आदेश नमान्ने तपाईँहरू चाहिँ को हो? बालेन शाहको सन्दर्भमा नै यही भयो। उच्च अदालतले के भन्यो? फुटपाथ बढाउनु भन्थ्यो होइन, महानगरको निर्णय ठिक छ भन्थ्यो। सरकारले आफ्नै कार्यकर्ता खटाएर बालेन शाहको विरोध गर्न लाग्यो। हेर्नुहोस् कस्तो छ न्याय दुई थरी छ यहाँ।
तर औद्योगिक व्यापारलाई कुलमानले अन्याय गरे भन्ने छ नि त आरोप त, ज्यामका ज्याम काट्थ्यो नि।
हो, अब यही कुरा औद्योगिक व्यापारीलाई अन्याय भयो कि न्याय भन्ने कुरा म दुईटा चाहिँ तपाईँको बुँदाबाट तपाईँलाई प्रश्न पार्छु। एउटा, उहाँहरूले सम्झौता गरे बमोजिम 24 घन्टा बिजुली दिएर उहाँहरूले स्वीकारे अनुसारको शुल्क लगाएको। अब यहाँ अन्याय भन्ने कुरा कहाँ आयो एउटा, हेर्नुहोस्। दोस्रो कुरा भनेको त्यो डेडिकेटेड ट्रङ्कल लाइन भएको बेलामा उहाँहरूले विद्युतलाई चाहिँ महसुस बढी तिर्नुपर्ने कारणले गर्दाखेरि आफ्नो उत्पादनको मूल्य पनि बढी बनाउनु भएको छ। त्यति बेला 1800को एक कार्टुन तेललाई उहाँहरूले 3200मा बेच्नु भएको छ त्यति बेला। तपाईँले हेर्नुहोस्, चाउचाउको मूल्य बढेको पनि त्यति बेला हो। 15 रुपियाँ पानी चाउचाउ 20 रुपियाँ 25 रुपियाँ पुग्यो, हेर्नुहोस् त्यति बेलै। अरू पनि सामानहरूको मूल्य उहाँहरूले सबै उद्योग धन्दाबाट निक्लिने सिमेन्ट भन्नु न त्यति बेला सिमेन्टको मूल्य बढ्यो, छडको मूल्य बढ्यो, हेर्नुहोस्।
हो
अरू जे जे पनि चाहिँ खाद्य उत्पादकहरू छ त्यो सबै चाहिँ मूल्य बढाएको छ त्यति बेला। अनि तपाईँहरूलाई नाफा मात्रै चाहिने, व्यावसायिक धर्म चाहिँ तपाईँहरूको हुँदैन। तपाईँले राज्यलाई तिर्न चाहिँ नपर्ने, राज्यलाई शुल्क तिर्न नपर्ने, जनताबाट चाहिँ लुट्ने। अनि लुटेरा हो कि अन्याय पऱ्यो उहाँहरूलाई? म त लुटेरा जस्तो देख्छु कि उहाँहरूलाई। जनताबाट चाहिँ हामीलाई चाहिँ महँगो परेको छ भनेर मूल्य बढाएर पठाउने, जनतालाई पठाउँदाखेरि अब आधारभूत आवश्यकताको कुराहरू हुन्छ, किन्नपर्छ, खानपर्छ, जनताले दोब्रेर तिर्न पर्ने। हेर्नुहोस्, मैले अहिले उदाहरण भनिहालेँ, सिमेन्टको कुरा थियो के थियो त्यहाँ, छडको कुरा के थियो भाउ, हेर्नुहोस्। चाउचाउदेखि लिएर खाद्यान्नको चाहिँ तपाईँ 1600को चामल 2200 2300 पुर्याएको थियो यिनीहरूले त्यति बेला। तेलको अवस्था त्यही थियो। भनिसके पछाडि अनि मनग्गे नाफा कुम्ल्याइसके पछाडि अनि केही रकम चाहिँ तपाईँको चाहिँ ठाउँ ठाउँमा बिचौलियालाई बुझाएर यो चाहिँ निर्णयलाई प्रभावित गर्न सकिन्छ कि, आफ्नो पार्टी सरकारमा आएको छ त्यस कारणले गर्दा निर्णय प्रभावित गर्न सकिन्छ कि, बरु यो मान्छेलाई नै हटाउन पाए अर्को मान्छे आए पछाडि यो कुरा आउँथेन कि भन्ने हिसाबले उहाँहरू लाग्नु भनेको चाहिँ उहाँहरूले आफ्नो खुट्टामा आफैले बन्चरो हान्नु भएको छ। एक दिन न 5 दिन उहाँहरूले यो तिर्नै पर्छ, नतिरिकन एकजनाको पनि एउटा व्यवसायको पनि लाइन जोड्न हुँदैन। कि किस्ता तिर्न सुरु गर्नु पऱ्यो? अस्ति होइन 3 महिनाको समय चाहियो, हामी किस्ता तिर्छौँ भने होइन, अनि 3 महिना पुग्यो त हिजो 3 महिना पुग्दाखेरि हिजोसम्म पहिलो किस्ता तिर्न पर्दैन।
हो
अनि कसको आड भरोसामा तपाईँले किस्ता नतिरिकन बसेको? अनि तपाईँ हामीले चाहिँ हरेक महिना यत्रो लामो चिरकट आउँदो रहेछ, त्यो चिरकटमा भने बमोजिम पैसा तिरेन भने पर्सिबाट फाइन। हेर्नुहोस्, अत्यावश्यक काम भयो भने गएर प्राधिकरणबाट पैसा तिर्न पर्ने, अनि यी व्यापारीहरूले चाहिँ तिर्न नपर्ने के भनिदेऊ, सरकारले भनिदेऊ, धनीलाई चैन हो गरिबलाई ऐन हो भनिदेऊ, यो देशमा दुई थरी कानुन छ भनिदेऊ। हेर्नुहोस्, होइन भने कानुनी राज्य विधिको शासन जनताप्रति उत्तरदायी सरकार छ भने यो तिर्नै पर्छ। तिरेनन् भने कुलमान घिसिङजी तपाईँलाई यिनीहरूले कुर्चीबाट त्यहाँबाट हटाउलान्, माइती घर तपाईँको पनि हो, तपाईँ त्यहाँ आउनुहोस्, लाखौँ जनताले साथ दिन्छन्। तपाईँ माइती घरमा झरेको 24 घन्टाभित्र यिनीहरूले बालुवाटार छोडेर भाग्नु पर्छ।
तर हटाउने प्रयास त भइसक्यो सुरुदेखि नै वर्क हो नि त यो, होइन?
अब हेर्नु त्यो हो, त्यसको निमित्त त हो।
यो गृहक्रिया त गरिरहेको छ नि त्यहाँ त अनेक।
त्यही भएर हामीले के भनिरहेको छौँ भन्दा नयाँहरू एक हुन पर्यो। सरकारले बालेनलाई देखि नसक्ने, रविलाई देखि नसक्ने, कुलमानलाई देखि नसक्ने, हर्क साम्पाङ ऊ बरबरा बरबरै छन् उसलाई देखि नसक्ने। हेर्नुहोस् उनलाई त धरानमै गएर थर्काइसक्यो, अब गोपी हमाललाई कुन दिनबाट हो। अनि त्यही भएर मैले के भने भन्दा अहिले हामीले रवि लामिछानेलाई अथवा चाहिँ सहकारी पीडितहरूलाई अन्याय परेको छ यहाँ बोलिदिउँ, भोलि बालेनलाई अन्याय पर्छ, बालेनलाई समर्थन गरेर बोल्छौँ हामी। कुलमान घिसिङलाई अन्याय पर्न खोजेको छ, कुलमान घिसिङको पक्षमा बोल्छौँ। अर्कोलाई हर्क साम्पाङ उनलाई अन्याय भयो, उहाँको पक्षमा बोलिदिउँ। अनि यहाँ तल लठुवाहरू के भन्छन् भन्दा अस्ति रविको पुच्छार भएर हिँड्थ्यो, अहिले चाहिँ बालेनतिर लागेछ भन्छ, फेरि कुरा बुझ्दैन। हेर्नुहोस्, अनि के भन्छ भन्दा ए बालेन छोडेर कुलमानतिर लागेछ भन्छ। त्यसको बुद्धि त्यति छ। अब के हेर्नुहोस्, हामी त नयाँको पक्षमा हो क्या, नयाँ नयाँ सबै नयाँ हुन्, काम गर्ने, सुशासन, रिजल्ट निकाल्नेको पक्षमा हो। त्यस कारणले त बालेन, रवि, हर्क, गोपी हमाल, कुलमान घिसिङ भनेको एउटा टोकरीका चाहिँ तपाईँको चाहिँ सामान भए र यी पुरानाहरू भनेको यी आउटडेटेडहरू चाहिँ अर्को बाक्साका भए क्या, अर्को टोकरीका भए। त्यही हामीले जम्मा जम्मी दुईवटा टोकरीमा राखेर चाहिँ छुट्याएर नयाँ पुराना काम गर्ने नगर्ने छुट्याएर हामीले समर्थन गर्ने गरेका छौँ। र त्यस्ता चाहिँ तपाईँको चाहिँ पुरानाहरूको आलोचना गर्ने अथवा उहाँले विरोध सम्झिनुहुन्छ भने विरोध अथवा चेतावनी सम्झिनुहुन्छ भने चेतावनी त्यो गर्ने गरेका छौँ। अब यो सचेत नागरिकको धर्म पनि हो, तर अब मान्छे बुझ्दैन। अब यहाँ विवादित छ समाज, हेर्नुहोस्, कोही चाहिँ बालेनको समर्थक ढ्याक्क छ, अब अहिले कोही सडकमा निक्लेनन्। हेर्नुहोस्, बालेनका समर्थकहरू कोही पनि सडकमा निक्लेनन्। हेर्नुहोस्, एकाथरी हर्क साम्पाङको समर्थक छ, उनीहरू सडकमा छैनन्। भोलि यही काल पल्केर अरूमाथि चाहिँ सरकार जाइ लाग्यो भने अनि रवि लामिछानेको समर्थक सडकमा आइदिनु भने के हुन्छ? रविको त कमसेकम सङ्गठन थियो र यत्र मान्छे आइदिए, हेर्नुहोस् आएकै हो नि, यत्रो मान्छे आइदियो नि, सङ्गठन छ उनको, आयो।
कन्टिन्यू।
हेर्नुहोस्, पार्टीले उर्दी जारी पनि गर्यो होला, 21वटा त सांसद छ, यत्रो शक्ति हुँदा पनि सरकारले यसरी पेलिरहेछ भने अनि शक्ति नहुने स्वतन्त्रलाई कति गाह्रो पर्ला भन्नुहोस् त। अनि हामीले भोलि बोल्नुपर्छ कि पर्दैन? बोल्न त बोल्छौँ हामी, उहाँहरू सडकमा नआए पनि बोल्छौँ, तर मेरो अनुरोध छ, बिन्ती, हात जोडेर भन्छौँ, 10 औँला जोडेर, कि नयाँहरू एक ठाउँमा आइदिनुहोस् र नयाँ एक ठाउँमा आएर एक झट्का एउटा औँलाले मात्रै चाहिँ तपाईँको चाहिँ प्रहार गर्दाखेरि कति प्रभाव पर्छ, झ्याप्पै चाहिँ तपाईँको 5वटा चाहिँ औँलाले मुठी बाँध्दाखेरि चाहिँ त्यो प्रहार गर्दाखेरि कति चाहिँ पर्छ, प्रभाव पर्छ भन्नुहोस् त। हो, त्यो हिसाबले चाहिँ 5वटा औँला एक ढिक्का हुन पर्यो क्या। यी 5 पात्रहरू रवि, बालेन, हर्क, गोपी हमाल, कुलमान घिसिङ, यति भयो भने एउटा चाहिँ तपाईँको लयमा अथवा चाहिँ यिनीहरूलाई धक्का मार्ने किसिमको आन्दोलन पनि हुन्छ, मुलुक लयमा पनि अगाडि बढ्छ। होइन भने अब चाहिँ नयाँ पनि अब जुधेरै मरिमासिने हो भने त अब न तपाईँले चाहिँ यो भिडियो हालेर जनताले सन्देश पाउँछन्, न मैले बोलेर भोलिको अर्थ हुन्छ।
अब अन्तिममा छुट्याउँ भन्नुहोस् त निष्कर्षमा, यो सरकारको आएको कुरा पनि धेरैले गर्छन्, देशी विदेशी शक्तिको प्रभाव भन्छन्, बिचको रवि लामिछाने प्रकरण, सहकारी ठगी प्रकरणको कुराले गर्दाको प्रभाव पनि भन्छन्, र यो बिचमा गगन थापा इन्डियामा गएर चोइथा वाइलोसँग भेट भएको र त्यहाँबाट ऊ अथवा उनका कोही व्यक्तिहरू जीवी राई भेट्न मलेसिया गएकोसम्म आशंका देखिए। यो कुराले कस्तो कुरा लिँदैछ? सहकारी पीडितले न्याय पाउन अथवा नपाउन अथवा जीवी राईको कुरा कनेक्सन के हो, के भन्न सकिन्छ?
अब हेर्नुहोस्, अब फेक इमेलका कुराहरूको सन्दर्भमा त त्यो पुष्टि भइसक्यो, त्यसमा हामी जानै परेन।
बिचमा फेक इमेल पनि आयो।
यस्ता कुराहरू आइरहन्छन्, यो मिडिया ट्रायलको कुराहरू हो, यस्ता ट्रायलहरू भइरहन्छन् होइन। चाहिँ तपाईँको चाहिँ सबैले त्यो फल फलेको चाहिँ रुखलाई हो कि झट्टै हाल्ने। रवि लामिछाने फल फलेको रुख हो होइन, फल पाकिरहेछ, त्यही भएर सबैले झट्टी हानिरहेछन्, न झर्ला र खाना पाउँछ कि भन्ने छ। हेर्नुहोस् एउटा। दोस्रो पक्ष चाहिँ अब सरकार ढल्ने नढल्ने विषयमा चाहिँ उहाँहरूको केमिस्ट्री अहिले यसरी मिलेर आयो कि एमाले काङ्ग्रेसको केमिस्ट्री भोलि नयाँ शक्तिहरू मिलेर एउटा दल खोल्ने र सरकारमा भएका दुईवटा पार्टी एमाले र काङ्ग्रेस चाहिँ भिन्दाभन्दी लड्न पर्ने परिस्थिति आयो भने हेर्दै जानु होला, एमाले र काङ्ग्रेसले रुख झन्डै गाँसेर संयुक्त रूपमा चुनाव लड्छन्। उहाँहरूको त्यो किसिमको प्याचअप भइसकेको छ भित्र, त्यो किसिमको कनेक्सन भइरहेको छ। अब नेपाली काङ्ग्रेसले अब एमाले केपी शर्मा ओली चाहिँ हिजो पनि धोका दिएको हो, हामीलाई पनि धोका दिन सक्छ भन्ने त्यति चेत भइदिएको भए त उसले यसरी स्वीकारेर हिँड्न नपर्ने हो। तर उसले त्यसरी स्वीकारेको देख्दा शेरबहादुर देउवाको अस्तिको अभिव्यक्ति सुन्दाखेरि सरकारको 100 दिन कस्तो भयो भन्दा धेरै राम्रो भयो, राम्रो हो, राम्रो लागिरहेको छ हामीलाई त भने उनले। अनि अर्को एउटा प्रश्नमा उनले भने ओलीजीले 2 वर्ष हो, मैले 18 महिना हो त्यसपछि चलाउने, राम्रो छ राम्रो छ राम्रो छ राम्रो गरेको छ सरकारले। अब यो भएपछि अब हामीले अब चाहिँ तपाईँको सरकार आजै ढल्छ भोलि ढल्छ किन भनौँ, अब भनौँ फेरि चाहिँ प्रधानमन्त्रीज्यू रिसाउनुहुन्छ। हेर्नुहोस्, सरकार ढल्छ भनेर बाहिर अराजकता फैलाउनेहरूले ब्युरोक्रेसीलाई काम गर्न दिएनन् भनेर उहाँले भन्नुभएको छ। हेर्नुहोस्, उल्टो जवाब दिइहाल्नुहुन्छ। उहाँको काम फेरि युट्युब हेर्नुभन्दा अरू छैन जस्तो छ अहिले। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि अब सरकार अब चाहिँ तपाईँको चाहिँ ढिलो चाँडो त ढलिहाल्छ। हेर्नुहोस्, तर अब गगन थापाको भारत भ्रमण र चौथाइलीसँगको चाहिँ भेटघाट यी सबै कुराहरू हेर्दाखेरि चाहिँ यो सरकार लामो जान नपर्ने हो। हेर्नुहोस्, यो वर्षको चाडबाड त अब दुईवटा चाडबाड बाँकी छ, राम्रै मनाउला, तिहार र छठ। त्यस पछाडि चाहिँ दिन गन्न पर्छ।
त्योभन्दा अरू उपाय
त्योभन्दा अरू उपाय छैन, त्योभन्दा अरू उपाय छैन।
हस्, धन्यवाद समयको लागि, thank you.
धन्यवाद, नमस्कार।